अमेरिकामा मुनाको हत्यामा संलग्न बबीको नेपाल कनेक्सन बाहिरियो। दर्शकवृन्द, मुना पाण्डे प्रकरणको नयाँ खुलासा भएको छ। अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली किशोरी मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका बबी सिंह शाहको नेपाल कनेक्सनको बारेमा नयाँ खुलासा भएको छ। अघिल्लो साता सोमबार अमेरिकी समयअनुसार बेलुकी 5:30 बजे पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना माग गरेको थियो। त्यस क्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरी प्रवक्ताको अनुसार सीसीटिभीमा मुनाको अपार्टमेन्टबाट निस्किँदै गरेको देखेका व्यक्ति शाह नै थिए। प्रहरीले शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको प्रहरीले भनेको छ। बबी सिंहको यस्तो छ नेपाल कनेक्सन। सन् 1960तिर भारतको जम्मू कश्मीरबाट नेपाल आएका थिए दर्शन सिंह। ट्रान्सपोर्टमा काम थालेका सिंह बिस्तारै नेपाल बस्न थाले। लामो समय उनी नेपालमै रहेर ट्रान्सपोर्टमा काम गरे। उनले ट्रान्सपोर्टको काम छोडेर रेस्टुरेन्ट व्यवसायमा हात हाले। काठमाडौँको सुन्धारामा इन्द्रपुरी रेस्टुरेन्ट खोले। त्यसपछि पाखोमा मोतीमहल नाम चलेको रेस्टुरेन्ट थियो। त्यसलाई बन्द गरेर उनले थापाथली चोकमा पन्जाबी ढाबा खोले। त्यस बेलासम्म दर्शनका छोराहरू ठुला भइसकेका थिए। अमित र बबी सिंह दुई छोराहरू थिए दर्शनका। बबीको जन्म काठमाडौँको दिल्ली बजारमा भएको थियो। ललितपुरको सेन्ट जेभियर्स स्कुलपछि मोडर्न इन्डियन स्कुलबाट उच्च मावि तहको अध्ययन सकेका बबी अमेरिका प्रस्थान गरेका थिए करिब 30 वर्ष पहिला। बाह्रखरीले एकजना हरपोल सिंहलाई उद्धृत गर्दै कोभिड सुरु हुनुभन्दा अघि बबी नेपाल आएको जिकिर गरेका छन् भने फ्रेन्च क्लबबाट फुटबल खेल्ने गरेका बबी नेपाल रहँदा गल्फ पनि खेल्ने गरेको हरपोल सिंहले बाह्रखरीलाई बताएका छन्। सन् 2021मा +2 पास गरेर मुना नर्सिङ अध्ययनका लागि अमेरिका गएकी थिइन्।